बदर गर्ने होइन, तर अब छुट्टै बाकसभित्रै छिरेको रहेछ भने त त्यसलाई त कसरी अरूको कसले हाल्यो, कुन बदर गर्ने भन्ने।
होइन, त्यो यस्तो छ क्या, त्यो सँगसँगै हालिदिएछ क्या। त्यो एक ठाउँ त्यहाँको सेन्टरमा भयो, हाम्रो बसेको सेन्टरमा भयो, त्यो कुरो उठाउन आँटेको थियो, तपाईँले ठ्याक्कै रहेछ होइन।
ए
त्यसलाई अब त्यो के गर्ने त? अब त्यो उसले जानेर गरेको होइन, झुक्किएर भयो त्यो।
त्यो नम्बर टिपेर ल्याएको कागज
होइन, त्यो ऊ चाहिँ भोटर कार्ड नै।
भोटिङ कार्ड छिरेको छ।
त्यो भित्र पट्याएर हालेको होइन होला, छुट्टै छिरेको।
त्यो चाहिँ के छ, त्यो चाहिँ के भयो, तर हालिदियो क्या त्यहाँ।
सँगै गर्दा पट्टियो कि के भयो? ए यसो गरौँ न सर, यसमा नि साझा सबै गयो। मलाई लागेको प्रश्न, अन्य कागजमा सही गरेर अथवा पैसाहरू हालेको छ भने त्यो इन्टेन्सनली भयो, अन्जानमा कसैले भोटर कार्ड अथवा त्यो स्लिप हालेको छ भने त्यसलाई सबैले हालेको, हामी सबैभित्रको यहाँ भएका मध्ये के गरौँ है, यो साझा सहमति बनाउने कुरा हो।
बदर गरौँ भयो, हामी हुन्छ त्यसलाई चाहिँ।
मतदान
होइन, त्यो स्लिप पनि हुनसक्छ, स्लिप पनि हुनसक्छ, तर पैसा होइन अरू सही गरेका ऊहरू आफैले सही गरेको त्यस्तो छ भने नियत खराब हो, त्यो चाहिँ नियत खराब हो है।
त्यो चाहिँ होइन, तपाईँले भन्नुभएको सही हो दाइले भन्नुभएको।
फेरि
त्यो भएको छ क्या, हिजो एउटा मतदान केन्द्रमा भएको छ क्या त्यो।
ठिक हो, मैले त्यो भने अब
वा दलको निर्वाचन चिन्ह रहेको कोठामा र निर्वाचन चिन्ह रहेका कोठाभन्दा बाहिर वा मतपत्रको कुनै भागमा समेत सङ्केत गरेको रहेछ भने पनि सङ्केत गरेको रहेछ भने बदर गर्नु।
त्यो भनेको के?
निर्वाचन चिन्हको मत सङ्केत गरिएको रहेछ भने बदर।
कसले एउटा कुन पार्टीकोले हालेर रहेछ त? साइकल एक साइकल होइन के अरे होइन,
साइकल
चिनले हालेको छैन समानुपातिको उहाँहरूको
समानुपातिको उम्मेदवार पेस गरेर
यो त
बाँसुरीमा
सामान्य
होइन, माइकबाट फुट्ने
सुनेन भने, माइकबाट सुनेन भने,
बाहिर माइक राखिसकेको छ।
सुनेन भने चाहिँ घरमा छ भने नि।
ल एउटा सादा
सञ्चारकर्मीहरूलाई मत सङ्केत गरिएका मतपत्रहरू नदेखिने गरी अनुमति दिएर फोटो खिच्न दिन सकिनेछ।
त्यो सर यसमा चाहिँ नि जस्तो
होइन। अनि यहाँ चाहिँ अहिले सिल लगाएको छ, अब गर्ने बेलामा यो सिल खोलिन्छ र हामी अनि मतगणना चाहिँ त्यहाँ लगेर गर्ने व्यवस्था मिलाएका छौँ। सबै बाकसहरू यहाँ छन्। अब तपाईँहरू यो बाकस हाम्रो सिसिटिभीबाट मार्फतबाट कस्तो हालतमा रहेछ भन्ने पनि देख्न सक्नुहुन्छ। ल अब यसो ल जाउँ त। ल अब मतगणना गर्दा चाहिँ मैले यो वैकल्पिक व्यवस्थाको रूपमा यो
र यसरी सिल लगाएको छ। अन्य बाकस राख्नेको ठाउँ अनि मतगणना स्थलको अवस्था।
यो चाहिँ सुकाइराखेको अवस्था छ। अब हाम्रो ठाउँ छ होइन, त्यसको आधारबाट चाहिँ गर्ने भनेपछि अब त्यहाँ 3 गर्ने भने 1 गर्ने 4 पनि गर्न सकिन्छ। त्यो अब सुरु गरौँ होइन, सुरु गरेपछि कुर्सी अथवा यस्तो छ। ल अब यहाँ हजुर यो प्रतिनिधि बस्ने ठाउँ चाहिँ यता यस्तो छ।
तिनवटा हुन्छ
ल आउनु त।
डबलमा त होइन सर, चौरल पो भएछ त यहाँ त। एउटा दुईटा तिनवटा चारवटा भएछ त।
पुरै तार जाली लगाएर व्यवस्था गर्नुभएको छ।
ए ल यो तार जाली चाहिँ हामीले यसरी लगाएको छ होइन।
त्यही त हो यो त।
यो अनि अर्को ठाउँमा पनि तिनवटा
होइन यो अनि
तिनवटा गर्ने अरे,
यहाँ एक ठाउँ हुन्छ, त्यहाँ एक ठाउँ हुन्छ, त्यहाँ एक ठाउँ हुन्छ।
त्यही त त्यही
यहाँ एउटा रुम, त्यहाँ एउटा रुम, तिनवटा रुम भयो।
यस्तो हुन्छ, पहिले सर्टिङ गरिराख्नुहुन्छ, अनि सर्टिङ गरेर तयारी हुन्छ, अनि ट्याक्क गर्न सुरु गरिन्छ नि त। त्यस्तो हो।
धेरै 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 नजिक भयो भने के हुन्छ भने मिसिने सम्भावना हुन्छ त्यहाँ, त्यही भएर कुनै त्यस्तो खालको सम्भावना।
हामीले मिसिने सम्भावना यस्तो हुन्छ, यो मिसिने सम्भावना हुन्छ। एकदम तपाईँ कुरा उठाउनु राम्रो हो होइन। इनकेस मिसिहाल्यो भने केही समस्या पर्दैन, एउटै क्षेत्रको मात्रै हो, प्रत्यक्षको मात्रै गनिन्छ सुरुमा अथवा त्यसपछि समानुपातिको गनिने भएकाले इनकेस मिसिहाल्यो भने पनि केही समस्या के अरे फरक नै पर्दैन, किनभने यही उही उम्मेदवारले पाउने हो नि त, प्रत्यक्षको उही पाउने हो, समानुपातिको पार्टीले पाउने हो होइन।
यस्तो छ। ल धन्यवाद।
त्यो अलिकति यो तिनवटा हुँदा नि भोइस बाजिएर चाहिँ दुविधा हुने हो कि, जस्तै एकजनाले कुनै एउटा चिन्ह भनिराखेको हुन्छ, अर्कोले अर्को,
अब हजुर, अब यस्तो छ, हजुरको कुरा एकदम मलाई गजब लाग्यो, ठिक छ होइन, चित्त बुझ्यो। अब हामीसँग ठाउँै यस्तै छ, साधन स्रोत यस्तै छ होइन,
त्यसले गर्दा बरु यसलाई यस्तो दुईवटा मात्रै गरेर बाहिर, किनभने डिस्टर्बेन्स हुन्छ कि यहाँ एकजना बोल्दै हुनुहुन्छ, त्यहाँ बिचमा अर्को
दुईटा त्यसो एउटा गरौँ न।
ठिक छ। हेरौँ न अब अनुभवले
बोल्नुहुन्छ, त्यसले
हामी कति भित्र कति गरौँ त यहाँ?
त्यही त बढीमा दुईवटा सबै के तिनवटा।
ठिक छ, बढीमा
यहाँ एकजनाले कुनै अमुक चिन्ह भन्दै हुनुहुन्छ, मानव पानी भन्दै हुनुहुन्छ, यहाँ आगो भन्दै हुनुहुन्छ, उहाँले आकाश भन्दै हुनुहुन्छ, त्यो साउन्ड जुधेर त्यहाँ के टिप्ने?
भन्ने हुन्छ।
ठिक छ, त्यसो भए यहाँ दुईवटा गरौँ, बाहिर एउटा अप्सनलमा एउटा
सल्लाह गरौँ न, मलाई लागेको चाहिँ
होइन, अब यो मिल्छ त्यति त त्यस्तो ठुलो हजुर।
सही हो कि, तर अवस्था कस्तो छ? तिनजना अलिक यस्तो हुन्छ हौ, इको तिनजनाले बोल्दाखेरि त्यो इको
होइन, कहाँ उता आफ्नै झोनमा हुन्छ, उता पुलिसको आफ्नै झोनमा हुन्छ, त्यो त आफ्नै झोनमा हुन्छ।
तपाईँहरूलाई म भनिदिउँ, यो बार लाउनुभन्दा अगाडि यति ठाउँमा हामीले, म यो काठमाडौँको राष्ट्रिय सभागृहमा यति ठाउँमा पाँच ठाउँ गनेको पनि अनुभव छ मसँग होइन, यति ठाउँमा 5 पनि गनेको अनुभव छ। यसको मतलब त्यही हुनुपर्छ भन्ने होइन, भएन भने गरिहाल्नु गर्नु, त्यसैको लागि मैले वैकल्पिक व्यवस्था गरेको छु है।
के गरौँ त यहाँ? हामी कतिजना गरौँ त यहाँ?
ल अब तपाईँहरू, म तपाईँहरूलाई त्यहाँ यताबाट
मान्यज्यूले भन्नुभएको, मान्यज्यूले भनेको अलि ठिक छ।
होइन, सबैजनाले सर्वपक्षीय तरिकाले गरौँ न, कतिजना गर्ने?
मान्यज्यूको सल्लाह दिनुभएको छ, राम्रो हो। होइन, मान्यज्यूको सल्लाह राम्रो छ, दुईवटा मात्रै
दुईटा गरौँ न।
दुईवटा गर्दा बरु एउटा यहाँ बाहिर पनि सँगै गर्दा हुन्छ नि, तिनवटा अनि
हो। यो पहिले कुरा अब त पहिले पास हुन्छ, पास
ल अब
के भन्छ अनि सुन्नु न, भएन के
एउटा गर बाहिर
ल बाकस कसरी राखेको छ भन्ने चाहिँ त्यताबाट हेर्नुलाई म त्यहाँ देखाइदिन्छु।
भन्नुभयो
हो, त्यही गरौँ न बरु।
कुर्सी यहाँ कुर्सी
साउन्ड बुझ्छ क्या।
सिसिटिभी हेर्नु पऱ्यो त।
ए
सिसिटिभीको अवस्था त के अरे म केटीको अवस्था हेर्नु पऱ्यो नि त।
हेर्नु,
आउनु न, आउनु न, यो सिसिटिभी हेर्नु
अनि मेरो चाहिँ मात्रै जिज्ञासा चाहिँ तिनवटा हुँदा हुन्छ कुरा भयो।
एक समूह यहीँ राख्दा हुने रहेछ हौ, एउटा समूह यहीँ राख्दा हुने रहेछ। सही हो, मान्छेको दिमाग अहिले भुटिसकेको छ।
11 बज्नु लागिसक्यो यार, अनि मतगणना सुरु गर्नु भने
बाकस यसरी राखेको अवस्था छ होइन,
हजुर।
यसरी सिसी क्यामेराबाट
मिलाएको छौँ हामीले, यहाँबाट यसरी राखेको छौँ होइन। एक एक कसरी पो राखेको
अनुगमन भइरहेको छ।
त्यही हो सर, त्यही हो,
छ? 1 2 1 2
त्यही
होइन तल 1 2 3 4 5 6 यता यता यता
1 2 3 4 यसरी 5 6 यति छ। ए 1 2 ए 1 2 3 4 5 6 7 8 9 10 11 12 यसै गरी चाहिँ राखेको छ सिरियलली।
माथिबाट तल
हामीलाई झिक्न पछि सजिलो होस् भनेर क्या, एउटै केन्द्रको सर आयो भने भनेर त्यसरी मिलाएको छौँ। त्यो छ अनि अब त्यहाँ चाहिँ गर्ने ठाउँमा पनि सिसी क्यामेरा छ होइन, है प्रतिनिधिहरू बस्ने ठाउँमा पनि छ, अब यो बाहिरको गर्ने ठाउँमा पनि छ होइन।
भित्रपट्टिको कतिको राम्रो देखिन्छ सर? अलिकति सर त्यो मतगणनाको ठाउँमा भित्रपट्टि कतिको देखिन्छ राम्रो? त्यो बाहिरबाट मात्रै देखियो क्या, जाली बाहिरबाट मात्रै देखियो नि त। मतगणना गर्ने ठाउँ, मतगणना गर्ने ठाउँ हो त्यहाँ, यताबाट मात्रै देख्यो क्या, भित्रपट्टि त क्यामेरा चाहिँ छ कि छैन त?
भित्र
त्यो त बाहिरबाट मात्रै छ। हामी यहाँ बाहिर छौँ कि, तर भित्र चाहिँ क्यामेरा छैन क्या त्यहाँ।
मत गरिरहेको ठाउँमा
मतगणना किनभने जालीले त्यहाँ मिस्टेक गर्छ, राम्रो क्लियर हुँदैन
ल बाबु जाउँ हामी तल है।
ल यहाँ सिसी क्यामेरा खोइ भन्नुभएको क्या, यहाँ उहाँले प्रश्न गर्नुभएको यहाँ चाहिँ खोइ त सिसी क्यामेरा भन्नुभएको।
त्यो भित्र छैन क्या क्यामेरा, त्यो भएकोले गर्दाखेरि राम्रो क्लियर देखिँदैन।
उहाँ छ,
यताको भएन, जालीको भित्र क्या बाहिर खोइ भन्ने भित्र मात्रै देखियो, तर बाहिर यहाँ देखिनु पऱ्यो, यहाँबाट जहाँ गरिरहेको छ त्यहाँ चाहिँ हुनुपर्छ, त्यही गर्नु होइन।
त्यही त जालीले गर्दाखेरि
हजुरले कुरा
चाहिँ
उहाँले प्रश्न गर्नुभएको चाहिँ यो भित्र चाहिँ तपाईँले राखिदिनु भयो, यहाँ चाहिँ किन नराख्नु भएको भन्नुभयो क्या?
ए होइन, त्यो
कर्मचारीहरूको लागि
त्यहाँ त्यहीँ त मात्रै
क्यामेरा
बाहिरबाट मात्रै भयो कि, बाहिरबाट भएकोले गर्दाखेरि भित्रको क्लियर देखिँदैन, पछि गएर त्यसले गर्दाखेरि
एड गरिदिनु नि
एउटा सिसिटिभी एड गरिदिनु नि त,
तपाईँको नजिक छैन क्या त्यसमा।
यहाँ पनि
एउटा
भित्र हामीलाई चाहिँ निगरानी भयो, अनि त्यहाँ जसले काउन्ट गरेन त्यो चाहिँ निगरानी नभएछ क्या अथवा
होइन, त्यो यो बारबेर गर्नुभन्दा पहिले सिसी क्यामेरा राखेको, यो कोठादेखि गरेर त्यो कुना र यो कुनाबाट यसरी राखेको छ होइन।
एउटा ऊ त्यहाँ राखौँ न त, एउटा कर्नर, एउटा थपौँ ल, एउटा थपौँ
यहाँ राख्दै हुन्छ।
एउटा चाहिँ भित्रै राख्नुपर्छ, एउटा भित्रै हुनुपर्छ।
न त,
अब क्यामेरामा उपलब्ध हजुरहरूले गराइदिनु भने त म चारवटा पनि थपिदिन्छु।
नगरपालिकाले गर्ने
मान्छेले बोल्नुहुन्न दुईवटा भन्दा पनि
यहाँ त ड्युटी हुनु पऱ्यो अधिकृतज्यू।
दुइटै हुन्छ, यहाँ दुइटै त्यहाँ दुईवटासम्म चाहिँ अब म्यानेज त्यही त दुईवटा।
पार्टीको त्यो गणकहरू अट्दैन नि त।
गर्नको लागि टेबल कुर्सी
2 घन्टा उभिएर त
हुन्छ, अब
सुरु गर्दा भइहाल्छ
सुरु गरेको बेलामा
यो वाट्सएपबाट हाम्रो ग्रुप छ त्यसबाट पनि भिडियो र फोटोहरू र परिणामहरू हामीलाई सार्वजनिक गराइदिने राम्रो हुन्थ्यो कि सर।
हो। ए ल ठिक छ, एनाउन्स गरेपछि ग्रुप छ होइन तपाईँहरूको?
त्यो एक्टिभै छ होइन है, ग्रुप छ,
एउटा मिडिया डेस्क पनि बनाइदिनु, एउटा मिडिया डेस्क राखिदिनु अगाडि ल।
भइसक्यो। खन्याउँदाखेरि चाहिँ सुरुमा
सबै हिजोकै प्रक्रिया।
बेन्च भयो भने बेन्च राख्ने अब।
त्यो चाहिँ गराउन पर्छ।
ए ल, त्यो पनि गरौँला गरौँला न, जति सक्दो सकेसम्म पारदर्शी गर्ने हो मैले होइन, त्यस्तो छ।
एउटा आधिकारिक चाहिँ मिडिया त्यस्तो गर्नु आधिकारिक मिडिया भएको चाहिँ राम्रो हुन्छ क्या त्यो।
ए ल
अहिले तपाईँको ड्युटीले के भन्दैछ भने नि,
हजुर,
त्यो उहाँले के भन्नुहुँदैछ भने यहाँबाट बाहिर हुने चाहिँ यहाँबाट
एउटा एक तिनवटा मात्रै
अनि यति टाढो घुम्नुभन्दा चारताको मान्छे 10जना 11जना हुन्छ, 11जना चारताको मान्छे चाहिँ यहाँबाट।
सम्बन्धमा छलफल गर्दा यस निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको मतगणना मिति 2082 11 महिना 22 गते शुक्रबार बिहान 11 बजेबाट सुरुवात गर्ने। सुरुमा धरान उपमहानगरपालिका वार्ड नम्बर 1 देखि 20 सम्मका मतदान केन्द्रमा क्रमशः मतगणना गर्ने।
यो अघि सेम हो, यो त किन पढिरहेको?
तत्पश्चात बराह क्षेत्र नगरपालिका हुँदै रामधुनी नगरपालिकाका मतदान केन्द्रमा क्रमशः मतगणना गर्ने। प्रत्यक्ष निर्वाचनतर्फको मतगणना सकिएपछि सोही बमोजिम समानुपातिक निर्वाचनतर्फको मतगणना सुरुवात गर्ने सर्वसम्मत निर्णय गरियो। 1 नम्बरमा। 2 नम्बरमा उम्मेदवारको प्रतिनिधि सम्बन्धमा विषय नम्बर 2 सम्बन्धमा छलफल गर्दा प्रत्यक्षतर्फ एउटा मतगणना स्थलमा एक उम्मेदवारको बढीमा एक पटकमा एक एकजना प्रतिनिधि मात्र बस्ने तथा उम्मेदवारको प्रतिनिधिले अनिवार्य रूपमा परिचय पत्र लगाउनु पर्ने, साथै समानुपातिक को मतगणना गर्दा एक पार्टीको बढीमा एक पटकमा एक एकजना प्रतिनिधि ठाउँ भएसम्म व्यवस्थापन गर्ने गरी निर्णय गरियो। कमा मतगणना स्थलमा प्रतिनिधिको रूपमा बसिसकेपछि कम्तीमा 2 घन्टासम्म बदली गर्न नपाइने। 3मा सदर मत सम्बन्धमा विषय नम्बर 3 सम्बन्धमा छलफल गर्दा तपसिल अनुसार मतलाई सदर मत मान्ने निर्णय गरियो। मतदान अधिकृतको हस्ताक्षर भएको मतपत्र सदर मात्र सदर हुने, मतपत्रमा एकवटा मात्र मत सङ्केत गरेको सदर हुने, तर एउटै चिन्हमा 2 पटक लगाएको पनि सदर हुने।
सर यो त सच्याएको मात्रै पढ्दा हुन्थ्यो होला बेस सर।
कमा आफूले रोजेको उम्मेदवार राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठाभित्र पर्ने गरी स्वस्तिक चिन्हमा मत सङ्केत गरेकोलाई आधार मान्ने।
त्यो सचेको मात्रै पढौँ न, यो सबै कहाँ पढिरहनु?
सच्याएको भनेको त यहाँ एउटा सच्यायो, अनि लास्टमा अन्तिम यहाँ 4 को 3मा 4 बनाइयो, अनि त्यस पछाडि
हो त्यो मात्रै पढौँ न, सचेको मात्रै। हो त्यो मात्रै गरौँ, सचेको मात्रै पढौँ न।
समय वेस्ट नगर्नु।
समय त
अन्तिममा मतगणना अन्तिम विविधमा मतगणना स्थलमा मोबाइल क्यामेरा विद्युतीय जस्ता उपकरण भन्नु, विद्युत उपकरण जस्ता भन्नुभयो, विद्युत उपकरणहरू ल्याउन र प्रयोग गर्न नपाइने, प्रयोग गर्न पाइने छैन। सञ्चारकर्मीहरूलाई मत सङ्केत गरिएका मतपत्रहरू नदेखिने गरी अनुमति दिएर प्रारम्भिक अवस्थाको भिडियो फोटो खिच्न दिन सकिनेछ। अघि त्यही थपियो यहाँ प्रारम्भिक अवस्थाको भिडियो भन्ने। अनि हजुर, अनि अर्को चाहिँ यहाँ मद्यपान र धुम्रपान भन्ने शब्द थप्यो हजुर। त्यसपछि अर्को चाहिँ उपस्थित प्रतिनिधिहरूबाट भन्ने कुरा थप्यो, यति थपिएको आयो, अरू बाँकी थपिएको छैन।
र यो सही गरौँ भने
मोबाइल बोक्नु पाउँछ होइन उम्मेदवारले चाहिँ,
ल सही।
त्यो क्लियर गरौँ न।
दाइ जाउँ अब।
11 बजे भनिएको छ, यताउति गर्दाखेरि 11 बज्ने अवस्था आइपुगेको छ। अब सम्पूर्ण सर्वदलीय बैठक सम्पन्न भइसकेपछि यसलाई सदर गर्नका लागि हस्ताक्षर कार्यक्रम भइरहेको छ। हस्ताक्षर भइसकेपछि भने अब प्रतिनिधिहरू बोलाउनुहुन्छ। प्रतिनिधि आइसकेपछि मतगणना सुरु हुनेछ र लगभग लगभग मैले तपाईँलाई भनिसकेँ 1 बजे पहिलो मत परिणाम सुनसरी 1बाट आउनेछ। त्योभन्दा अगाडि पनि आउन सक्छ पहिलो मत परिणाम, तर सहमति अनुसार 2 घन्टामा अपडेट गर्ने भन्ने कुरा भएको छ।